जब कुनै पनि व्यक्तिको मृत्यु हुन्छ अनि उसको मृत्यु भइसकेपछि त्यो व्यक्तिको लागि त्यो व्यक्ति चाहिँ स्वर्गमा पुगोस् भनेर एउटा आफ्ना आफ्नै धर्म, आस्था अनि विश्वास अनुसार कार्यहरू गरिराखेको कुरा हामी पाउँदछौँ। जो व्यक्ति चाहिँ बितेर गएको छ, विशेष गरिकन रिप लेख्ने चलन छ, आरआई होइन, आरआइपी रिप लेख्ने चलन पनि छ। अनि त्यो व्यक्तिको चाहिँ स्वर्गमा बास होस्, एउटा विश्राम उसले पाओस् भनेर चाहिँ लेख्ने एउटा चलन पनि छ। हार्दिक श्रद्धाञ्जली भन्ने चलन पनि छ। त्यसै गरिकन स्वर्गमा बास होस् भन्ने एउटा चलन पनि छ। त्यसै गरिकन लामाहरूले चाहिँ के गर्छन् भनेर उनीहरूले विश्वास गर्छन् भन्दाखेरि चाहिँ एउटा मरेको व्यक्तिलाई चाहिँ उसको आत्मालाई चाहिँ उठाएर चाहिँ स्वर्गको बाटो देखाइदिन्छन् अथवा स्वर्गमा पुर्याइदिन्छन्, पठाइदिन्छन् भन्ने एउटा आस्था विश्वास पनि छ। त्यसरी नै हामीले हिन्दू धर्म अनुसार हेर्ने हो भने त्यहाँनिर चाहिँ विभिन्न पुण्यको कामहरू होइन, दान दक्षिणा गर्ने कामहरू, धर्म कर्मको कामहरूदेखि लिएर दानहरू दिने चलनहरू छन्। किन भन्दाखेरि त्यो दिएको दानहरू चाहिँ त्यो मरेको व्यक्तिलाई पुगोस् भन्ने एउटा चलन पनि रहेको छ। के हो त वास्तविकता? अनि आज हामी क्रिस्चियन भएको कारणले गर्दाखेरि चाहिँ हामीले एउटा मरिसकेको व्यक्तिको लागि हामीले प्रार्थना गरेर के साँच्चै नै त्यो मान्छे स्वर्गमा पुग्न सकिएला, सक्छ या के छ त यो बारेमा बाइबलले के भन्दछ भन्ने कुराहरू, अनि जति पनि ती गरिएका धार्मिक कार्यहरूले चाहिँ त्यो व्यक्तिलाई केही फाइदा मिल्छ त या मिल्दैन, आज यो विषयमा पनि हामी कुराकानी गर्नेछौँ। सबैजनालाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह छ। र तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। तपाईँले खोज्नु भएको यो च्यानलबाट चाहिँ तपाईँले भिडियोहरू प्राप्त गर्नुहुनेछ। यस कारणले गर्दाखेरि चाहिँ यो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। र सत्य र तथ्य कुरा म यहाँनिर तपाईँको बिचमा ल्याउने गर्दछु। अनि विशेष गरिकन आज मरिसकेको व्यक्तिको लागि बाइबलले के भन्छ, त्यो व्यक्तिको लागि तपाईँ र मैले प्रार्थना गरेर केही बदलाव आउँछ या आउँदैन, त्यो विषयमा हामी हेर्नेछौँ। हिब्रू 9 अध्यायको 27 पद यहाँको बिचमा पढ्नेछु। त्यो जब कुनै पनि व्यक्ति चाहिँ उसको मृत्यु हुन्छ, त्यसपछि चाहिँ ऊ चाहिँ न्यायको लागि उभिन्छ भन्छ होइन। यहाँ लेखिएको छ, जसरी मानिसको निम्ति एकपटक मर्नु निश्चित छ र त्यसपछि इन्साफ भनेको छ। हेर्नुहोस् है, भनेको मतलब जो कुनै पनि व्यक्तिको मृत्यु भइसकेपछि त्यो व्यक्ति इन्साफको लागि तयार हुन्छ भनेको छ। इन्साफको लागि भनेको के हो त? हिसाब किताबको लागि ऊ पर्खन्छ भनेको छ। अब तपाईँ र मैले जतिसुकै यो ठाउँमा दान दक्षिणा गरौँ, विभिन्न किसिमले प्रार्थना गरौँ, उपवास बसौँ, जसोसुकै गरौँ, तर हामीले गरेको, हामी जिउँदो मान्छेले गरेको, त्यो मरेको मान्छेको लागि गरेको सबै कामहरू, चाहे त्यो क्रिस्चियनले गरेको होस्, चाहे त्यो मुस्लिमले गरेको होस्, चाहे त्यो बुद्धिस्टले गरेको होस्, चाहे त्यो हिन्दूहरूले किन नहोस्, कसैले पनि गरेको कार्यहरूले त्यो व्यक्तिको लागि केही पनि फाइदा पुग्दैन। किनभने त्यो मान्छे अब न्यायको लागि तयार हुन्छ भनेको छ। त्यो मृत्यु भइसकेपछि, उसको मृत्यु भइसकेपछि, आत्मा शरीरबाट टाढिसकेपछि अब त्यो व्यक्ति परमेश्वरको अगाडि न्यायको लागि ऊ तयार रहन्छ। हेर्नुहोस् है, तयार रहन्छ। यस कारणले गर्दा यहाँ तपाईँले गाई दान गर्नुहोस्, तपाईँले यहाँनिर पैसा दान गर्नुहोस्, गरिब दिनदुखीलाई त्यो व्यक्तिको नाउँमा तपाईँले खुवाउनुहोस्, ठुला ठुला फोटोहरू बनाएर तपाईँले हार पहिर्याएर राख्नुहोस् होइन, त्यो व्यक्तिलाई तपाईँले जल चढाउनुहोस्, तपाईँले कुनै पनि खानेकुरा दिनुहोस्, तपाईँले लामा झाँक्री बोलाएर तपाईँले उसको आत्मालाई यता र उता गर्नुहोस्। तपाईँ विश्वासी हुनुहुन्छ भने तपाईँले प्रार्थना गर्नुहोस्, तर तपाईँ हामीले गरेको कार्य सबै व्यर्थ हुन्छ है, व्यर्थ हुन्छ।
यस कारणले गर्दाखेरि वचनले भन्छ, मानिसको निम्ति एकपटक मर्नु निश्चित र त्यसपछि इन्साफ, इन्साफको लागि त्यो व्यक्ति पुग्छ भन्ने कुरा चाहिँ यहाँ लेखिएको हामी पाउँदछौँ धर्मशास्त्रमा। त्यसो हो भने के गर्ने त है? स्वर्ग या नरकको बारेमा के कुरा गरिएको छ त? अब त्यो कुरा चाहिँ हामीले बुझ्नु जरुरी छ। यूहन्ना 3 अध्यायको 16 पद हामी हेरौँ। परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्ना एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। तपाईँले यो अन्तिम लाइनले तपाईँले याद गर्नुहोस्, उहाँमाथि विश्वास गर्ने भनेको छ। हेर्नुहोस् है, उहाँमाथि, को माथि? येशू ख्रीष्टमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् भनेर येशू ख्रीष्ट आउनुभयो। येशू ख्रीष्ट आउनुको मेन उद्देश्य, मुख्य र मूल उद्देश्य भनेको के हो? उहाँमाथि विश्वास गरेर मानिसले जीवन पाओस्। किनभने मानिस आफ्नो पापमा मरिराखेको छ नि त। हो, त्यो मानिसले गरिराखेको पापको क्षमा दिनलाई येशू ख्रीष्ट आउनुभयो र जसले येशूमाथि विश्वास गर्दछ त्यो व्यक्तिको हरेक पापहरू चाहिँ येशूको रगतले धुँदछ भनेर चाहिँ पहिलो यूहन्ना 1:7 लेखिएको छ। यस कारणले गर्दाखेरि येशूले त्यो व्यक्तिलाई बचाउन आउनुभयो। अब जस्तो मानिलिउँ कि हामी कुनै पनि एउटा खाल्डोमा परिराखेका छौँ, त्यहाँ एकजना मान्छेले हात दिन आइपुग्छ, आओ म तिमीलाई तान्छु भनेर भन्छ। तर हामीले त्यो व्यक्तिको हात पक्रेनौँ भने के हामी त्यहाँ त्यो खाल्डोबाट निस्किन सक्छौँ र? हो, त्यो खाल्डोमा हामी पापमा, त्यो पापको खाल्डोमा हामी छौँ, त्यहाँबाट बचाउनको लागि, त्यहाँबाट निकाल्नको लागि येशू ख्रीष्ट आउनुभयो। र यो संसारमा तपाईँ र म हुँदै गर्दाखेरि येशूलाई हामीले त्यो हात दिएका छैनौँ भने भोलि हामी यो संसारबाट बिदा भइसकेपछि हामीले त्यो हात कहिले पनि येशूलाई दिन सक्दैनौँ। अनि येशूले चाहेर पनि त्यो खाडलबाट तपाईँ र मलाई निकाल्न सक्दैन। किनभने हाम्रो हृदयले विश्वास गर्नुपर्छ र हाम्रो मुखले तपाईँ र मैले चाहिँ उहाँ प्रभु भनिकन स्वीकार्नुपर्छ। भनेको किन त्यति बेला किन चाहिँ यो जीवित हुँदाखेरि नै भन्दाखेरि, किनभने हामीसँग हृदय पनि हुन्छ, हामीसँग मुख पनि हुन्छ, ओठ पनि हुन्छ है। जब भोलि हामी मर्छौँ भने त यो ओठ, यो मुख र जुन हृदय छ त्यो त अलग हुन्छ नि, हैन? अलग हुन्छ। हो, तपाईँ र म जीवित हुँदाखेरि नै तपाईँ र मैले येशूलाई आफ्नो हात दिनुपर्छ है। येशू ख्रीष्टले जब तपाईँ र मैले हात दिन्छौँ भने त्यो खाडलबाट उहाँले निकाल्नुहुन्छ र हामी बचाइनेछौँ। अब त्यसपछि यहाँ पुरा हुन्छ यूहन्ना 3:16 यो दोस्रो यहाँ लाइनमा चाहिँ उहाँमाथि विश्वास गर्ने कोही पनि नाश हुँदैन तर त्यसले अनन्त जीवन पाउँछ है। अब त्यसको मृत्यु भइसकेपछि पनि के हुन्छ त भन्दाखेरि, मृत्यु भइसकेपछि पनि एकचोटि लाजरस मर्दाखेरि पनि त्यही नै भएको थियो, होइन? येशू ख्रीष्टले भन्नुभएको थियो, जसले मलाई विश्वास गर्छ, होइन, त्यसले चाहिँ अनन्त जीवन पाउँछ, त्यसको चाहिँ उद्धार हुन्छ, त्यो चाहिँ बौरी उठ्छ भनेर येशू ख्रीष्टले भन्नुभयो आफ्ना ती लाजरसका दिदीबहिनीहरूलाई, होइन, त्यहाँका मानिसहरूले उहाँले सुनाउनु भएको छ, होइन? उहाँमाथि विश्वास गर्ने चाहिँ मर्छ, नमर्ने भनेको होइन, मर्छ शरीरमा, तर जसरी येशू ख्रीष्ट बौरी उठ्नुभयो त्यसरी नै हामी पनि बौरी उठ्नेछौँ भनेर चाहिँ येशू ख्रीष्टले भन्नुभयो है। येशू ख्रीष्टले हामीलाई के चाहिँ दिनुभयो भन्दाखेरि चाहिँ त्यो नाश नहुने जीवन दिनुभएको छ। हो, त्यो नाश नहुने जीवन जसले विश्वास गरेको छ यो पृथ्वीमा हुँदाखेरि, अब त्यसको चाहिँ के हुन्छ त? उद्धार हुन्छ। उद्धार हुनको लागि चाहिँ कुनै पनि धार्मिक कार्य गरेर, होइन, अरू गरिब दिनदुखीले खुवाएर अनि आरआइपी लेखेर, रिप लेखेर हुँदैन। तर उद्धार पाउनु नै हो भने चाहिँ येशूलाई विश्वास गर्नुपर्छ भन्ने कुरा चाहिँ हामी यहाँबाट देख्न पाउँदछौँ। अब तपाईँ र मैले के गर्न सक्छौँ त त्यो व्यक्तिको लागि भन्दाखेरि चाहिँ त्यो व्यक्तिको लागि हामी केही गर्न सक्दैनौँ जसको मृत्यु भएको छ, तर उसको परिवारको लागि चाहिँ हामीले प्रार्थना गर्न सक्छौँ। प्रार्थना भनेको कुरा चाहिँ मरेको व्यक्तिको लागि होइन। प्रार्थना भन्ने कुरा चाहिँ जो मानिस चाहिँ जीवित छन् त्यसको लागि हो प्रार्थना जहिले पनि।
याद गर्नुहोस्, मरेको व्यक्तिको लागि प्रार्थना होइन, तर जीवित व्यक्तिको लागि प्रार्थना। अब जीवित व्यक्तिको लागि तपाईँ र मैले प्रार्थना चाहिँ किन गर्ने भन्दाखेरि चाहिँ त्यो व्यक्तिले सर्वप्रथम त पश्चाताप गर्न सकुन् है, त्यो व्यक्तिको हृदय परिवर्तन भएको होस्, अनि त्यसपछि त्यो व्यक्तिले येशू ख्रीष्टलाई पाउन सकुन् है, त्यो व्यक्तिको जीवनमा प्रभु येशू ख्रीष्टको अनुग्रहको बाटोहरू खुलेको होस् भनेर हामीले जीवित व्यक्तिको लागि प्रार्थना गर्न सक्छौँ। अर्थात् जो व्यक्तिले त्यो परिवारलाई छोडेर गएको छ, त्यो परिवारको लागि चाहिँ तपाईँ र मैले प्रार्थना गर्न सक्छौँ। अब हामीले भजन, के अरे, सरी, प्रकाश 14को हामीले 13 पदमा हेऱ्यौँ भने यहाँ के लेखेको छ भन्दा, अनि स्वर्गबाट आएको यस्तो आवाज मैले सुने, यो लेख, अब उपरान्त प्रभुमा मर्नेहरू, हेर्नुहोस् है, प्रभुमा मर्नेहरू, येशू ख्रीष्टमा, येशू ख्रीष्टलाई धारण गरेर, येशू ख्रीष्टलाई विश्वास गरेर मर्नेहरू धन्यका हुन्। आत्मा भन्नुहुन्छ, हो, तिनीहरूले आफ्नो परिश्रमबाट आराम पाउनेछन्, शान्ति पाउनेछन्। हेर्नुहोस् है, आराम पाउने, शान्ति पाउने कुरा चाहिँ यहाँ लेखिएको छ। यो चाहिँ कसले पाउने रहेछ यो शान्ति, यो आराम चाहिँ कसले पाउँदो रहेछ भन्दा येशू ख्रीष्टलाई विश्वास गर्नेहरूले। यदि तपाईँ पनि तपाईँको मृत्यु पछाडि आराम र शान्ति पाउन चाहनुहुन्छ र कोही पनि व्यक्तिले शान्ति पाउन चाहन्छन् मृत्यु पछाडि भने त्यो व्यक्तिले येशूमा, प्रभुमा विश्वास गर्नुपर्छ भन्ने कुरा यूहन्ना 14को 13मा लेखिएको छ। यस कारणले गर्दाखेरि हामीले गर्ने धार्मिक कार्यले, हामीले गरिने प्रार्थनाले, हामीले गरिने त्यो दान दक्षिणाले हाम्रा जो बितिगएका व्यक्तिलाई स्वर्गमा पुर्याउन सक्दैन। र स्वर्गमा पुर्याउनु हो भने अथवा तपाईँ स्वर्गमा पुग्नु हो भने तपाईँ जीवित हुँदाखेरि नै प्रभुमा, येशूमा विश्वास गर्नुहोस्। येशूले तपाईँलाई त्यो पापको दलदल र त्यो खाडलबाट तपाईँलाई माथि निकाल्नको लागि उहाँले तपाईँलाई हात दिँदै हुनुहुन्छ। हात पक्रनुहोस्, माथि आउनुहोस्। तपाईँको मृत्यु भएपछि तपाईँले अनन्तको जीवन, विश्रामको जीवन पाउनुहुनेछ। प्रभुले सबैजनालाई आशिष देऊन्। जय मसीह।